नमस्कार, यो खबर भित्रको खबर हो, म मदन खाती। दर्शकवृन्द, आज हामी तपाई हाम्रो स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको विषय लिएर उपस्थित भएका छौँ। जब कोही बिरामी हुन्छ अनि ऊ पहिले अस्पताल पुग्छ र डाक्टरसँग जाँच गराउँछ अनि बिरामीको स्वास्थ्य स्थितिको बारे जानकारी लिइसकेपछि बिरामीलाई चिकित्सकले कुन औषधि लिनुपर्ने हो उक्त औषधिको सिफारिस गरिदिन्छन्। विश्व स्वास्थ्य सङ्गठनदेखि नेपालमै रहेका ऐन नियमहरू पनि औषधि सिफारिस गर्दा औषधिको जेनेरिक नाम लेख्नुपर्ने व्यवस्था गरिएको छ। तर नेपालमा भने जेनेरिक नामको साटो ट्रेड वा ब्रान्ड नामको प्रयोग भइरहेको छ र चिकित्सकहरूले सिफारिस गर्दाखेरि पनि ट्रेड नाम नै उल्लेख गरिरहेका छन्। सुरुमा जेनेरिक र ट्रेड नाम भनेको के हो यो बुझ्नको लागि यो रिपोर्ट हेर्नुहोस्।
डाक्टरहरूले बिरामीको जाँच गरिसके पछाडि औषधि लेख्दा जेनेरिक नाममा लेख्नुपर्छ भन्ने व्यवस्था सहितको जनस्वास्थ्य सेवा ऐन 2075 लागू भइसकेको छ। के छ यहाँका वीर अस्पतालका डाक्टरहरूले जेनेरिक नाममा औषधि लेख्छन् कि लेख्दैनन्? यदि लेख्दैनन् भने किन लेख्दैनन्? त्यसको खास खुलासा खोतल्नेछौँ आज।
विश्व स्वास्थ्य सङ्गठन WHO डाक्टरहरूले बिरामी जाँच गरिसकेपछि औषधि सिफारिस गर्दा जेनेरिक नेममा औषधि गर्नुपर्छ भन्ने प्रावधान छ। अन्तर्राष्ट्रिय आँकडा हेर्ने हो भने पनि प्राय डाक्टरहरूले जेनेरिक नाम नै लेख्छन्, तर नेपालका अधिकांश चिकित्सकहरूले ट्रेड नेममा औषधि सिफारिस गर्छन्। किन त? तर योभन्दा पहिले यो जान्नु जरुरी छ कि के फरक छ त जेनेरिक र ट्रेड नेममा। माथि लेखिएको सेतो अक्षरको निको नाम औषधिको ब्रान्ड वा ट्रेड नेम हो भने तल लेखिएको प्यारासिटामोल नाम औषधिको जेनेरिक नेम हो। प्यारासिटामोलकै उदाहरण दिने हो भने पनि हेर्नुहोस् त, प्यारासिटामोलको जेनेरिक नामबाट कतिवटा ब्रान्डले बजारमा ल्याउँछन्। यही औषधिलाई अनेक नाम दिएर बजारमा ल्याइएको हुन्छ, जस्तै सिटामोल, निको, मेडोमोल, सिटोफेन, प्यासिमोल, मेडोल जस्ता ट्रेड नेमहरूको जेनेरिक नेम प्यारासिटामोल नै हो, जुन नामले विश्वभर चिनिन्छ। सामान्यतया कुनै नयाँ औषधि पत्ता लगाउन वैज्ञानिकलाई लगभग 20 वर्ष लाग्ने अनुमान छ। औषधि पत्ता लगाएपछि औषधिलाई संसारभर चिनिने गरी जेनेरिक नेम दिइन्छ। हो, विश्वभर लागू हुने नाम औषधिको जेनेरिक नेम हो। औषधि बनेको 10 देखि 20 वर्षसम्म पत्ता लगाउने कम्पनीको एकाधिकार हुन्छ। एकाधिकार अवधि सकिसकेपछि विभिन्न स्वदेशी तथा विदेशी कम्पनीहरूले आफ्नो कम्पनी वा ब्रान्डको नाममा बल्ल ट्रेड नेम वा ब्रान्ड नेम दिएर बजारमा ल्याउँछन्। सामान्यतया हामीले हेर्दा पनि हरेक औषधिमा दुईवटा नाम हुन्छ, जेनेरिक र ब्रान्ड नेम। हुन त वर्षौंदेखि चलिआएको बहस हो यो। त्यसो त हालै लागू गरिएको जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 29 को उपदफा 1 मा चिकित्सक अथवा स्वास्थ्यकर्मीले औषधि सिफारिस गर्नुपर्दा जेनेरिक नेम लेख्नुपर्ने भनिएको छ। तर व्यवहारमा हेर्ने हो भने त्यो देखिँदैन। डाक्टरहरूले औषधि सिफारिस गर्दा ब्रान्ड नेममा लेख्छौँ भनेर खुलस्त भन्छन्। आखिर किन त?
दर्शकवृन्द, हामी यतिखेर वीर अस्पतालको मेडिकल ओपिडी नम्बर 2 मा आइपुगेका छौँ। यो फ्लोरमा बिरामीको चाप पनि उत्तिकै रहेको छ र यहाँका डाक्टरहरूले के भन्छन्, किन जेनेरिक नाममा लेख्नुहुन्न अथवा ट्रेड नाममा किन लेख्छन् भन्ने प्रश्नमा उहाँहरूको जवाफ के आउँछ, हामी त्यो बुझ्नेछौँ।
यही रहस्य बुझ्न हामी डाक्टरहरूलाई भेट्न पुग्यौँ। के छ यस पछाडिको चलखेल, के छ त उनीहरूको तर्क?
युजली हामी यहाँ चाहिँ ब्रान्ड नेममै लेख्ने चलन छ होइन, ब्रान्ड नेममै लेख्ने चलन छ। जेनेरिक नेमहरू चाहिँ त्यति म चाहिँ व्यक्तिगत लेखेको छुइनँ होइन, प्रायः ब्रान्डहरू नै सेलेक्टेड ब्रान्डहरू नै लेख्ने गरेको छु। त्यस्तो केही पनि छैन हजुर। मेन इस्यु मैले भनिनँ, क्वालिटी एस्योर गर्ने अलिकति त्यो हाम्रो रेस्पोन्स फलोअपमा पनि हामी फिडब्याक त लिन्छौँ नि, बिरामीको रेस्पोन्स हेर्छौँ, फिडब्याक लिन्छौँ, त्यसले पनि हामीलाई कुन कम्पनीको लेख्ने भनेर निर्धारण गर्छ। अब यहाँ चाहिँ एउटा अर्को ठुलो इस्यु भने चाहिँ सब्सटिट्युसन हो क्या।
कि हाम्रो अब तल फार्मेसी छ छन चाहिँ, तर सबैजना त्यहाँ लाइन लागेर कि औषधि किन्न सकिँदैनन्, बाहिर जानुपर्छ। अब बाहिर त्यो सब्सटिट्युसनको प्रब्लम छ, क्वालिटी एस्योरेन्सको प्रब्लम छ, त्यो मेन फ्याक्टर त्यो हो। त्यो अरू अनड्यु इन्ट्रेस्ट डक्टरहरूको छैन। अब कोही कोही एकाध होला नि त्यो अपवादहरू, त्यो म नकार्दिनँ, तर अब ओभरअल चाहिँ डक्टरहरूको मेन इस्यु कन्सर्न भनेको चाहिँ क्वालिटी एस्योर नगर्ने हो। अब अहिले तपाईँले ल सपोज अहिले तिनवटा पेसेन्टको मैले ट्याब एजिथ्रोमाइसिन लेखेर दिउँ म तपाईँलाई होइन, अब यहाँ नहोला, तपाईँ हेर्नुहोस् कुन कुन कम्पनीको आउँदो रहेछ, त्यसबाट थाहा भइहाल्छ। म लेखिदिन्छु तपाईँकै अगाडि, म जेनेरिक तिनवटा लेखिदिन्छु एजिथ्रोमाइसिन, कुन कुन कम्पनीको आउँछ तपाईँ आफै फलोअप गर्न सक्नुहुन्छ। त्यो।
चिकित्सकहरूले ब्रान्ड वा कम्पनीकै विश्वासमा औषधि सिफारिस गर्ने हो भने पनि सबै डाक्टरहरूको विश्वासमा एकरूपता खै त? किन कसैले कुन ब्रान्डको गुणस्तर, कसैले कुनै अर्कै ब्रान्डको गुणस्तर मान्छन् त? कि त आफूलाई विश्वास किन लागेन? खै के छ त आधार डाक्टरहरूसँग? यो प्रश्नको जवाफ छैन डाक्टरहरूसँग।
औषधि जस्तो संवेदनशील कुरामा पनि डाक्टरहरूले कमिसनको चक्करमा ब्रान्ड नेममा सिफारिस गरेको पाइयो, जसको प्रत्यक्ष मारमा भने सर्वसाधारण तथा बिरामीहरू पर्ने गरेका छन्।
हो, हामीले वीर अस्पताल, टिचिङ अस्पताल, सिभिल अस्पताल लगायतका केही नाम चलेका सरकारी तथा निजी अस्पतालमा बुझ्दा प्रायजसो सबै चिकित्सकहरूले ब्रान्ड नेम वा ट्रेड नेममा औषधि सिफारिस गरेको पाइयो, जसकारण बिरामीले औषधि अस्पतालको आफ्नै फार्मेसीमा औषधि पाउँदैनन्, बाहिरबाट किन्नुपर्ने हुन्छ, त्यो पनि चर्को महँगोमा। औषधि कम्पनीको डाक्टर र विक्रेतासँगको सेटिङका कारण बिरामीहरूले औषधिमा चर्को मूल्य तिर्दै आउनु परेको जनगुनासोबारे बहस चलेको पनि धेरै भयो। समाधानका अनेकौं प्रयास नभएका पनि होइनन् र नियामक निकायले पनि प्रतिबद्धता बारम्बार जनाइरहेको छ, तर बोली एकातिर अनि काम अर्कैतिर भइरहेको छ। एकपछि अर्कोको सेटिङ अनि कमिसनको जालझेल चलि नै रहेको छ, औषधिमा चलखेल भइ नै रहेको छ।
रेडी भयो छ कि छैन सोध्नु मैले।
यहाँ सस्तो ल्याउँदैन त, बाहिर मिलेका छन् यिनीहरू, अनि के गर्नु?
बाहिर मिलाछन् है।
अनि भए त दिइहाल्छ नि, सबै दबाई चाहिन्छ, हस्पिटललाई चाहिने दबाई त भित्र राखिदिनु पऱ्यो नि।
हो, डाक्टरहरूले ब्रान्डप्रतिको विश्वास अनि औषधिको गुणस्तरलाई आधार बनाएर ब्रान्ड नेममा सिफारिस गर्नु परेको भ्रम सर्वसाधारणलाई देखाउँछन्। यता फार्मासिस्टहरू पनि आफूहरूले राम्रो भनेर मगाएको औषधि एक्सपायर रहने र चिकित्सकहरूले लेखेको औषधि मात्रै बिक्री हुने भएकाले पनि समस्या भएको तर्क गर्छन्।
डक्टरले चाहिँ अब तपाईँको आफै मनमानीमा तपाईँको ट्रेड नेमहरू ब्रान्ड नेम लेखिदिनु हैन, यो कुराले गर्दा चाहिँ तपाईँको जनताहरूमा प्रत्यक्ष असर के पर्छ भन्दाखेरि तपाईँको औषधि कम्पनीहरूले जुन तरिकाले चाहिँ डक्टरलाई त्यो प्रोडक्ट लेखाउँछ उनीहरूले आफ्नो प्रोडक्ट, त्यो प्रोडक्टहरूमा चाहिँ तपाईँको डक्टरले लेखिसकेपछि त्यसमा चाहिँ क्वालिटी कन्ट्रोल नहुनु हैन, जुन तरिकाले चाहिँ प्रोडक्ट चाहिँ अब तपाईँको बनाउँदाखेरि मनोमानी हुनु हैन, क्वालिटी कन्ट्रोल नहुनु, त्यसमा चाहिँ प्राइस कन्ट्रोलिङ नहुनु, मूल्यमा चाहिँ मनोमानी हुने यावत कुराहरूले गर्दा चाहिँ प्रत्यक्ष बिरामीहरूमा चाहिँ असर देखिन्छ।
हुन त देशभरका करोडौं बिरामीले प्रयोग गर्ने औषधि अनेकन ब्रान्डका छन्। औषधि प्रयोगकर्ताहरूलाई यसबारे केही थाहा छैन, तर निमुखा जनताहरूको स्वास्थ्य जस्तो संवेदनशील कुरा समेत सरकार नै मोटो रकमको चलखेल र अनेकन प्रलोभनको भुमरीमा त परेको छैन, यो आशंकाको विषय बनेको छ। यसको जवाफ दिन सक्नुपर्छ सरकारले। हो, अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने जेनेरिक नेम सिफारिस गर्ने प्रचलन रहेको छ, तर नेपालमा भने त्यसको ठिक उल्टो छ। नेपालमा अधिकांश चिकित्सकहरू सिधै ट्रेड नेम नै सिफारिस गरिदिन्छन्, जबकि जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 29 को उपदफा 1 मा चिकित्सक अथवा स्वास्थ्य कर्मीहरूले औषधि सिफारिस गर्नुपर्दा जेनेरिक नेम नै लेख्नुपर्ने व्यवस्था गरिएको छ। तर व्यवहारमा हेर्ने हो भने त्यो देखिँदैन। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, आज हामी हाम्रो स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको एउटा गम्भीर विषयमा केन्द्रित छौँ। बिरामी हुँदा तपाईँ हामीले खाने औषधिमा हुने चलखेल, अझ भनौँ औषधि सिफारिस गर्दा डाक्टरहरूले गर्ने बदनियत देखाइरहेका छौँ। चिकित्सक र स्वास्थ्य कर्मीले बिरामीलाई औषधि सिफारिस गर्दा जेनेरिक नाम लेख्नुपर्ने कानुनी व्यवस्था रहेको छ, तर चिकित्सकले भने जेनेरिकको सट्टा ट्रेड नाम नै सिफारिस गरिरहेका छन्। यस पछाडिको कारण लुकाइरहनु पर्ने छैन। कारण स्पष्ट छ कि औषधि उत्पादनकर्ता र चिकित्सक बीचको चलखेलकै कारण यो भइरहेको छ।
चिकित्सक र स्वास्थ्यकर्मीले बिरामीलाई औषधि सिफारिस गर्दा जेनेरिक नाम लेख्नुपर्ने कानुनी व्यवस्था गरेको छ। जेनेरिक नामको औषधि धेरै ब्रान्ड नेमबाट बिक्री हुन्छ। औषधि कम्पनीहरूले डाक्टर र औषधि विक्रेतालाई आफ्नो ब्रान्ड प्रमोसन गर्न करोडौं रुपैयाँ लगानी गर्न थालेपछि नै सरकारले औषधि सिफारिस गर्दा जेनेरिक नेममा लेख्नुपर्ने कानुन बनाएको हो। तर जेनेरिक नेममा नलेख्दा एक त बिरामी तथा सर्वसाधारण महँगीको चपेटामा पर्छन्, अर्कातिर ब्रान्ड नेममा औषधि सिफारिस गर्नु WHO को प्रावधान विपरीत हो। चिकित्सकसँग बिरामीको रोग निको पार्नुपर्ने जिम्मेवारी भएको हुँदा गुणस्तरहीन कम्पनी सिफारिस नगर्ने दावी चिकित्सकहरूको छ।
सबभन्दा कमजोरी भनेको डिडिएको, उसले त क्वालिटी मेन्टेन गर्नलाई सबैलाई भनौँ न यो सबै कुराहरूको मेन्टेन गर्न सक्नु पर्थ्यो नि, होइन? आउने कम्पनीहरूको स्ट्यान्डर्ड, उसको भनौँ क्वालिटी कस्तो छ, क्वालिटी कम्प्रोमाइज गर्न हुँदैन नि। अब उसलाई थाहा छ तपाईँलाई भनौँ 3 महिना पहिला डिडिएले कुनै कम्पनी एबिसिडी म नाम नलिउँ के भन्छ ब्यान गर्छ, यसको क्वालिटी छैन नेपालको कुनै कम्पनी, तपाईँलाई त्यो थाहा हुन्छ। 6 महिनापछि के गर्छ, अधिरात नेपालभरिको स्वास्थ्य संस्थामा त्यही कम्पनीको प्रोडक्सन हुन्छ। भनेपछि यस्तो चलखेल हुने ठाउँमा अब त्यो लेखिदिँदाखेरि त्यही औषधि दिन्छ, जुन औषधिको कुनै इफेक्ट नै हुँदैन। त्यसले गर्दाखेरि जो चिकित्सकहरू विज्ञहरूले भन्नु त्यति सान्दर्भिक हुँदैन, होइन? किनभने जसले चाहिँ औषधि भनेको उपचारपछि त बिरामीलाई त रोग निको हुनु पऱ्यो नि, होइन? डाक्टरले त त्यो चाहन्छ नि, मैले गरेको बिरामीलाई रोग निको होस्। अब अहिले मैले भनिसकेँ, यस्ता कम्पनीहरू छन् जसले 100मा 100 फ्री दिन्छ। तपाईँको 100मा 100 फ्री दिएपछि त त्यत्रो प्रोडक्सन गर्दा उसले त कम्प्रोमाइज गर्न, क्वालिटी कम्प्रोमाइज नगरे त उसले कसरी दिन सक्छ त? त्यसले गर्दाखेरि त्यस्तो क्वालिटीहीन औषधिहरूले सन्चो हुँदैन। त्यसले गर्दा पनि चिकित्सकहरूले बाध्य भएर त्यो लेख्नु परेको।
त्यसो त औषधि व्यवस्था विभागले सबै औषधिको गुणस्तर उस्तै छ भनेर विश्वस्त बनाउन नसकेको भन्ने उनीहरूको आरोप छ। जेनेरिक नाममा औषधि लेख्दा डाक्टरको अधिकार फार्मासिस्टलाई जानेर सही उपचार नपाउने जोखिम हुन्छ भने औषधि पसलले आफूले धेरै बोनस पाउने र फाइदा हुने औषधि कम्पनीको औषधि दिन सक्ने उनीहरूको तर्क छ। यद्यपि भर्खरै लागू गरिएको ऐन जनस्वास्थ्य सेवा ऐन 2075लाई पनि घातक मानेका छन्।
जेनेरिक नेम यदि लेख्नै पर्छ भने जनस्वास्थ्य ऐनले भन्यो भने चिकित्सकको अधिकार खोसेर एउटा फार्मेसी औषधि पसलेलाई दिँदै हुनुहुन्छ। त्यसमा पनि चिकित्सकको कुनै आपत्ति हुँदैन जबसम्म त्यो औषधि पसलेमा भएका औषधिहरूको गुणस्तर एउटै हुन्छ भनेर, एउटै छ भनेर त्यो ग्यारेन्टी हुन्छ भने त्यसमा कुनै प्रब्लम नै भएन, त्यो असाध्य सराहनीय हुन्छ। तर हरेक औषधि, हरेक ब्रान्डका औषधि फरक फरक गुणस्तरका छन् भन्ने थाहा पाउँदा पाउँदै एउटा जेनेरिक नेम लिएर आयो, सबभन्दा कम गुणस्तरको औषधि जुन छ, किनभने उसको लगानी कम हुन्छ, गुणस्तर कम भएपछि त्यो औषधि बिरामीलाई दियो भने के होला त, भोलि यसले कस्तो स्थिति चाहिँ जन्माउला त, त्यतातिर चाहिँ सोच्ने कि नसोच्ने त? यो निश्चय पनि म के भन्न सक्छु भने बजारमा आज नेपालमा बजारमा जति औषधिहरू पाइन्छन् एउटै जेनेरिक नामका औषधि प्रशस्त मात्र गुणस्तरमा तलमाथि छ। हो, त्यो जबसम्म त्यो गुणस्तर एउटै छ भनेर सरकारले किटानका साथ दावाका साथ भन्न सक्दैन यो एउटै हो भनेर, तबसम्म यो घातक हुन सक्छ।
हुन त चिकित्सकहरू भने औषधि कम्पनीबाट पाउने कमिसनबारे मुख खोल्दैनन्। चिकित्सकहरूले औषधि कम्पनीबाट कमिसन सेवा सुविधा लिइरहेका हुन्छन् अनि घरकार तथा ठूलो धनराशिको प्रलोभनमा जेनेरिक नाममा नभई ब्रान्ड नेममा औषधि सिफारिस गर्ने गरेको विज्ञहरूको तर्क छ।
सेफ हुनुपर्ने, इफिकेसियस हुनुपर्ने, क्वालिटी हुनुपर्ने तिनवटा कुरा मध्येमा अहिलेको ध्यान चाहिँ केमा भयो भने क्वालिटीमा मात्रै भयो, सेफ्टीको कुरामा ध्यान भएन, त्यसपछि इफिकेसियसको कुरामा ध्यान भएन। त्यसकारणले अबको निड के हो भने दुईटै कुरा हुनु पर्यो। एउटा कुरा औषधि व्यवस्था विभागले प्रत्याभूत गर्नु पर्यो, सबै ब्रान्डहरू बराबर छन् है भनेर प्रत्याभूत गर्नु पर्यो। दोस्रो कुरा औषधि कम्पनीहरूले पनि आफूलाई अझै माथि लग्नु पर्यो। अन्तर्राष्ट्रिय स्तरको मुखले चाहिँ भन्ने अन्तर्राष्ट्रिय स्तरको हुन सकेन भने भोलि त चिकित्सकले पत्याउने स्थिति आउँदैन। र चिकित्सकहरूले पनि के हुनु पर्यो त भने अलिकति कतिपय चिकित्सकहरूमा अलिकति आफ्नो एउटा पेसागत मर्यादाभन्दा बाहिर, उपभोक्ताको हितभन्दा बाहिर गएर औषधि कम्पनीहरूको प्रलोभनमा विभिन्न ब्रान्डहरू सिफारिस गर्ने देखिया छ, जसले गर्दाखेरि उपभोक्ता महँगो औषधि लिनुपर्ने मारमा परिरहेको छ।
विगतमा औषधि ऐन, कालोबजारी ऐन र बिक्री प्रवर्धन ऐन त्यस्तै गलत कार्य रोक्न बनेको थियो, तर प्रमाणको अभावमा यी ऐनहरू लागू हुन सकेको थिएन। त्यस्तै हुने हो भने अब ब्रान्ड नेम नै सिफारिस गर्न नपाउने कानुन बनेपछि सबै विकृति अन्त्य हुने अपेक्षा गर्नुको पनि औचित्य छैन। औषधि कम्पनीहरूले डाक्टर र औषधि विक्रेतालाई आफ्नो ब्रान्ड प्रमोसन गर्न करोडौं रुपैयाँ लगानी गर्न थालेपछि सरकारले जेनेरिक नेममै औषधि सिफारिस गर्ने नियम लागू गरेको हो। तर नेपालमा सबै डाक्टरले औषधिमा कमिसन लिन्छन् भनेर सामान्यीकरण गर्नु गलत हुन सक्छ, तर डाक्टरले गलत गरेकै छैनन् भन्न पनि नमिल्ने अवस्था छर्लङ्ग देखिन्छ।
हो, जेनेरिक नामको औषधि धेरैजसो ब्रान्ड नेममा पनि बिक्री हुन्छ। औषधि कम्पनीहरूले चिकित्सक र औषधि विक्रेताहरूलाई आफ्नो ब्रान्ड प्रमोसन गर्नको लागि करोडौं रुपैयाँ लगानी गर्न थालेपछि नै सरकारले औषधि सिफारिस गर्दा जेनेरिक नेममा लेख्नुपर्ने कानुन बनाएको हो। तर चिकित्सकले त्यसको कार्यान्वयन पटक्कै गरेका छैनन्। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, आज हामी चिकित्सकहरूले औषधि सिफारिस गर्दा जेनेरिक नेम नलेखेर किन ट्रेड वा ब्रान्ड नेम नै लेखिरहेका छन् भन्ने विषयमा केन्द्रित छौँ। बजारमा आएका सबै औषधि समान गुणस्तरका हुँदैनन्, तर कम गुणस्तरका औषधिलाई चलखेलकै कारण यदि चिकित्सकहरूले सिफारिस गरिदिन्छन् भने त्यसको प्रत्यक्ष मारमा पर्ने भनेको बिरामी नै हो। अझ जुन कम्पनीले मोटो रकम र कमिसन दिन्छन् उसकै औषधि सिफारिस गरिदिन्छन् चिकित्सकहरू, त्यसले कस्तो परिणाम ल्याउला त्यो निकै गम्भीर र शोचनीय विषय रहेको छ।
बजारमा आएका सबै औषधि प्रयोग योग्य हुन्छन् भन्ने ग्यारेन्टी छैन। त्यसमा पनि भने अनुसारको क्रियाशील रासायनिक पदार्थ रहे नरहेको, उचित निष्क्रिय पदार्थ तथा भण्डारण गरिने बट्टा उचित भए नभएको निर्क्यौल गर्ने दायित्व अनुगमन निकायको हो। नेपालमा उक्त अनुगमनको दायित्व औषधि व्यवस्था विभागको हो। उत्पादन तथा वितरण हुने औषधिको गुण परीक्षण गर्ने औषधि व्यवस्था विभागसँग प्रयोगशाला तथा जनशक्ति पनि पर्याप्त छैन। अझ भनौँ, चिकित्सकहरूको भनाइलाई उद्धृत गर्ने हो भने औषधि व्यवस्था विभाग नै मोटो रकमको चलखेलमा लागेका छन्। जुन कम्पनीले मोटो रकम र कमिसन धेरै दिन्छ उसैको औषधि बजारमा ल्याउन स्वीकृति दिने गरेका छन्।
किन यो राम्रो कम्पनीको औषधि थियो, राम्रो ब्रान्डको औषधि थियो, किन अहिले मार्केटमा आएन भने हामीले पैसा पेल्न सकेनौँ, डिडिएले रोकिदियो भन्छन् एउटा। र औषधि कम्पनीहरूको गुनासो के छ भनेदेखि कतिपय कम्पनीहरूको हामीले पैसा दिएन भने हाम्रो औषधि दर्तै गर्दैन भन्छ। त्यसैले जति कम गुणस्तरको औषधि हो त्यति धेरै पैसा तिर्नुपर्छ भनेर भन्छन् उनीहरूले।
हो, हामीले पाएको नेपाल मेडिकल काउन्सिल अनि चिकित्सकहरूको यस्तो जवाफ लिएर औषधि व्यवस्था विभागलाई प्रश्न गर्यौं। तपाईहरू त जनस्वास्थ्य अनि औषधि जस्तो संवेदनशील कुरामा पनि कमिसनको चक्करमा हुनुहुन्छ रे हो, तर औषधि व्यवस्था विभागले प्रमाण चाहिन्छ भन्न सक्ने कोही छ भने निस्के हुन्छ भन्दै यसरी कड्किए। हेर्नुहोस् त।
कुनै पनि व्यक्तिलाई चुनौती दिन्छु म एज अ डिजी कहाँको कुन चाहिँसँग कमिसनमा चाहिँ परेन भन्न सक्ने कोही छ भने निस्के हुन्छ यहाँ। यो त चुनौती हो।
त्यस कारण त्यो भन्नेहरूले के भन्छन् भन्नेको पछि भन्दा पनि आफूले के गरेको छु त्यसमा चाहिँ कन्फिडेन्स छु। मैले चाहिँ सही बाटोमा काम गरिरहेको छु। मैले चाहिँ नि यो भन्दिनँ कि तपाईँको चाहिँ 100% चाहिँ तपाईँहरूलाई सुरक्षित राखेको छु। मेरो पनि कमी छ, मेरो क्षमता संस्थागत रूपमा पनि कमी छ र हामीसँग भएको चाहिँ योग्यता भएका व्यक्तिमा पनि योग्यतामा पनि कमी छ। त्यसैले हामीले पर्याप्त रूपमा 100% तपाईँहरूलाई फुल प्रुफ बनाएका छौँ भनेर यो गलत चाहिँ नि क्लेम पनि म गर्दिनँ। हामीले हाम्रो चाहिँ प्रयास सत्प्रयास हामीले जारी राखेका छौँ र कुनै व्यक्तिसँग हामी मुलाहिजा गर्दैनौँ। यदि त्यसले गर्छ भने मेरो अगाडि ल्याउनुहोस्, म कारवाही गर्छु मेरै कर्मचारीलाई, यो हो भन्ने नै छैन। त्यसैले हामी त्यस मामलामा एकदम क्लियर छौँ। र मेरो चाहिँ नि पिरियड त तपाईँहरूले चाहिँ मिडियामा देख्नुहुन्छ एकदम छर्लङ्गै छ। केही मिडियाहरूले चाहिँ नेगेटिभमा रिपोर्टिङ गर्छन्, त्यो उनीहरूको स्वार्थ छ त्यस कारण गर्छन्। हामी चाहिँ नि त्यो विश्वास गर्दैनौँ, उनीहरूले गर्दै जान्छन्, हामी काम गर्दै जान्छौँ।
यति मात्रै कहाँ हो र, विभागका महानिर्देशक ढकालले डाक्टरहरू नै विभिन्न कम्पनीहरूसँग निश्चित शर्त राखेर औषधि सोही ब्रान्डको सिफारिस गर्ने प्रत्यारोप लगाउँछन्। चिकित्सकहरूले कम्पनीको प्रलोभनमा परेर विभिन्न सुविधाहरू लिने गरेको आरोप उनको छ।
आफ्नो प्रोडक्टलाई प्रमोट गर्ने नाममा विभिन्न किसिमको प्रलोभनमा चाहिँ नि प्रलोभनमा राखेको, विभिन्न किसिमका सुविधाहरू दिएको, डिल बोनसहरू चाहिँ नि अत्यधिक रूपमा वृद्धि गरेर चाहिँ दिने गरेको, आफ्नो औषधि बिकाउने नाममा डाक्टरहरूलाई चाहिँ प्रलोभनमा पारेको, व्यवसायीलाई चाहिँ प्रलोभनमा पारेको, धेरै किसिमका कम्प्लेनहरू चाहिँ नि मान्छेहरूले गरेका छन्, नगरेको होइन। हामीसँग ती कम्प्लेनहरू आउँछन् र सेवाग्राहीबाट आउँछ, विभिन्न चाहिँ नि निकायहरूले पनि त्यो सूचना हामी कहाँ चाहिँ प्रेषण गरिदिनुहुन्छ।
हो, एकले अर्कोलाई आरोप प्रत्यारोप लगाउने प्रवृत्ति चलि नै रहेको छ। स्वास्थ्य जस्तो गम्भीर विषयलाई लिएर कमिसनको चक्करमा रुमलिएका छन्, जसको चपेटामा बिरामी परेको छ। दोषारोपण अनि एकअर्काको तछाड मछाड आखिर कहिलेसम्म? यस्तो अवस्थामा 3 करोड भन्दा बढी नेपालीले स्वास्थ्य सेवाप्रति विश्वस्त कसरी हुने? यस्तै अवस्था हो भने देशले निकै ठूलो क्षति बेहोर्नु पर्नेछ। लामो समय अघिदेखि बहस चल्दै आएको विषय हो यो, तर पनि विवादित रह्यो। जुन विवाद र चक्कर आज पनि कायमै छ। त्यसो त अहिले औषधि उपभोक्तावादी कानुन त बन्यो, जनस्वास्थ्य सेवा ऐन 2075 लागू पनि भयो, तर कार्यान्वयनलाई निर्देशिकाले छेक्यो भन्ने उस्तै गैरजिम्मेवार जवाफ मन्त्रालयको छ।
नेपालको सन्दर्भमा भर्खर संविधान आयो, संविधानले स्वास्थ्य सेवा आधारभूत स्वास्थ्य सेवाको रूपमा स्वीकार्यो। हाम्रो जनस्वास्थ्य ऐन आयो, असोज 3 गते ऐन छापियो। त्यसपछि हामी नियमावली बनाउँदैछौँ, नियमावली सम्भवतः पास हुन्छ अनि बल्ल यो पूर्ण रूपमा कार्यान्वयन हुन्छ। त्यसै नियमावली पनि समर्दैन धेरै कुराहरू, अनि हामीले कार्यविधि बनाउनु पर्नेछ, प्रोटोकलहरू बनाउनु पर्छ। एउटा मिनिमम सर्भिस स्ट्यान्डर्ड भन्छ, के हो त्यो मिनिमम सर्भिस स्ट्यान्डर्ड होइन? एउटा अस्पतालले पुरा गर्नुपर्ने कुराहरू के के हो होइन? अब यो कुराहरू फेरि ऐन नियम कानुनले गर्दैन, त्यो प्रोटोकलले पुरा गर्नुपर्छ है। जस्तो तपाईँ आउनुभयो, कति समयभित्र तपाईँले सेवा पाउनुभयो भने तपाईँ खुसी हुनुहुन्छ, अथवा कति हो त्यो आइडियल टाइम होइन? तपाईँको अपरेसन भयो होइन, अपरेसनका प्रोसिड्युरहरू के के फलोअप गर्नुपर्ने हो, त्यो चाहिँ ऐन नियम कानुन नियमावली गर्दैन, त्यो त्यहाँ चाहिँ नि अरू प्रोटोकलहरूले त्यो डिफाइन गर्छ होइन। कहिले पाउँछन् भन्ने कुरा जेनेरिकमा कहिले पाउँछन् त्यो ग्यारेन्टी दिने कुरा अप्ठ्यारो भयो होइन। तर ऐन कार्यान्वयन अब भइरहेछ, नियमावली आएपछि यसलाई कार्यान्वयनको चरण चाहिँ सजिलो हुन्छ, नियमावली यो महिनाभित्र आउँछ।
त्यसो त व्यक्ति र जीवनसँग प्रत्यक्ष सरोकार राख्ने भएकाले स्वास्थ्य क्षेत्र पारदर्शी हुनुपर्छ। यसको जिम्मा औषधि पसलेदेखि डाक्टर, औषधि व्यवस्था विभाग अनि स्वास्थ्य मन्त्रालय लगायत नियामक निकाय सबैले लिनुपर्छ। कानुन बनाएर अनि बोलेर होइन, पारदर्शी ढङ्गले व्यवहारमा देखाउनै पर्छ। कानुन विपरीत जाने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउनै पर्छ सरकारले, नत्र ठुलालाई चैन सानालाई ऐन भन्ने उखानले सार्थकता पाइराख्ने हो भने औपचारिकताका लागि मात्रै कागजी कानुन किन बनाउनु पर्यो?
हो, चिकित्सकहरू कम्पनीले उपलब्ध गराउने विभिन्न सुविधाको प्रलोभनमा परी अमुक कम्पनीको अमुक औषधि नै सिफारिस गरिदिने गर्दछन्। एकले अर्कोलाई आरोप प्रत्यारोप लगाउने प्रवृत्ति पनि चलिरहेको छ। स्वास्थ्य जस्तो गम्भीर विषयलाई जसरी खेलवाडको विषय बनाइएको छ र कमिसनको चक्करमा रुमलिरहेका छन्, जसको प्रत्यक्ष चपेटामा यति बेला बिरामी परेका छन्। अहिले जे भइरहेको छ त्यसको जिम्मा औषधि पसलदेखि चिकित्सक, औषधि व्यवस्था विभाग अनि स्वास्थ्य मन्त्रालय सबैले लिनुपर्छ। आम नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार कसैसँग पनि छैन। त्यसकारण सरकार यो विषयलाई लिएर थप गम्भीर बन्न ढिला भइसकेको छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला भिडियोज खबर। नमस्कार।